धन्यवाद सबै प्रभुको जनहरूमा जय मसीह। वचनको टपिक अलिकति कडा छ है। उहाँले टपिक पनि मलाई दिनुभयो, यो मेरो पनि कति ठाउँमा भत्केकै देख्छु हैन। यो टपिक पाउँदाखेरि नै, यो शीर्षक पाउँदाखेरि नै यो चाहिँ रहेको छ क्रिस्चियन चरित्र अरे। यो सुन्ने बित्तिकै हैन त्यो आफैलाई पनि पहिला जाँच गर्नु पर्यो। अघि हाम्रो बाबुले भनेको थियो दुई धारे तरवार हो, अनि आफैलाई पनि निहाल्दै हेर्दै अध्ययन गर्दै गर्दाखेरि मैले केही कुराहरू यहाँ सेयर गर्नेछु। यो परमेश्वरले दिनुभएको मौका हो। हामी सिधै वचनमा जानेछौँ। चरित्र भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ यस्तो भन्दो रहेछ, the mental and moral qualities distinctive to an individual. अनि नेपालीमा मैले आफैले ट्रान्सलेसन गरेको चाहिँ एक व्यक्तिको लागि विशिष्ट मानसिक र नैतिक गुणहरू भन्दो रहेछ चरित्र चाहिँ। म फेरि भन्छु, चरित्र भनेको चाहिँ एक व्यक्तिको लागि विशिष्ट मानसिक र नैतिक गुणहरू भन्दो रहेछ। यो चरित्रको बारेमा हामीलाई थाहा छ, क्रिस्चियन चरित्र कस्तो हुनुपर्छ भने ख्रीष्टको जस्तै हुनुपर्छ भनेर हामी भन्छौँ। यो राम्रो कुरा हो, सजिलो कुरा हो। तर म यसलाई अलि गहिरेर भनौँ, अलि पछाडि हाम्रो जीवनलाई पनि फर्केर हेर्नेछु। चरित्र चाहिँ कहाँबाट आउँदो रहेछ त भनेर पनि मैले खनतलासी गर्दाखेरि ख्रीष्टलाई पाउनुभन्दा अगाडिदेखि नै हामीसँग चरित्र छ। त्यो चाहिँ कस्तो चरित्र भन्दा बिग्रेको चरित्र हुँदो रहेछ। ख्रीष्टलाई पाउनुभन्दा अगाडि नै हामीसँग चरित्र छ। त्यो चरित्र चाहिँ बिग्रेको छ, बिग्रेको हुँदो रहेछ। अनि त्यो चाहिँ कुन कुन क्षेत्रमा कसरी बिग्रेको रहेछ भन्दाखेरि, कुन कुनबाट आएर बिग्रेको रहेछ भन्दाखेरि चाहिँ आदमको वंशबाट आएर, आदमको बीजबाट आएर, शैतानको स्वभावबाट आएर, संसारको चिजबाट आएर हाम्रो चरित्र बिग्रेको रहेछ। त्यो बिग्रेको चरित्र बोकेर पनि हामी मानिस नै भएर आएको हामी रहेछ। त्यो चरित्रले चाहिँ के के कुरालाई चाहिँ असर गर्दो रहेछ, कुन कुन कुरालाई चाहिँ असर गर्दो रहेछ भन्दाखेरि बोली वचन, व्यवहार, हेर्ने दृष्टिकोण अथवा हेराइ र आफ्नो सोच विचारलाई असर गर्दो रहेछ। यो चरित्रभित्र चाहिँ यी कुराहरू पर्दो रहेछ। फेरि भन्छु, चरित्रभित्र चाहिँ बोली वचन, व्यवहार, हेर्ने दृष्टिकोण अथवा हेराइ र आफ्नो सोच विचार पर्दो रहेछ। त्यसै कारणले गर्दाखेरि यो चरित्रमा चाहिँ यो कुरा पर्दो रहेछ। त्यसै कारणले गर्दाखेरि हामीले अब यसलाई चाहिँ जाँदाखेरि अब नयाँ जन्मतिर हामी जानु पर्यो। नयाँ जन्ममा चाहिँ हाम्रो चाल चलनलाई नयाँ गर्नको लागि चाहिँ हामीले रोमी 6:4 अनुसार यहाँनिर यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, ताकि जसरी पिताको महिमामा ख्रीष्ट मरेकाहरूबाट जीवित पार्नुभयो, यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अबदेखि आयो हाम्रो क्रिस्चियन चरित्र। हाम्रो क्रिस्चियन चरित्र चाहिँ अब येशूमा आएर नयाँ भएको छ। किनभने येशूसँग हामी अघि बप्तिस्मा कुरो गर्दै थियौँ, येशूसँग हामी मर्यौँ भनेर हामी पानीमा चोप्यौँ र हामी फेरि उठेर येशू बौरी उठाइमा हामी सहभागी हुन्छौँ। त्यहाँदेखि हाम्रो चरित्र, क्रिस्चियन चरित्र नयाँ हुनुपर्दछ भनेर यहाँनिर सिकाउँदछ। चरित्रमा चाहिँ यहाँनिर चालचलन पनि जोडिएको हुन्छ, चालचलन पनि जोडिएको हुन्छ। त्यस कारणले गर्दा हाम्रो क्रिस्चियनको चरित्र चाहिँ येशूसँग बौरी उठाइ, मृत्यु भएर बौरी उठाइमा चाहिँ समावेश भएको कारणले हाम्रो चरित्र, क्रिस्चियन चरित्र चाहिँ ख्रीष्टको जस्तो नयाँ हुनुपर्छ। यहाँनिर भनेको छ नयाँ जीवनको मार्गमा हिँडौँ भनेर अब नयाँ चरित्र हामीले निर्माण गर्नुपर्छ। यहाँनिर चरित्रको कुरो गर्दाखेरि चरित्रमा चाहिँ हामी विशेष गरेर ध्यान दिनुपर्छ, हामी क्रिस्चियन विश्वासीहरूले, हामी ख्रीष्टलाई पछ्याउनेहरूले चाहिँ। किन भन्दाखेरि यो जुन चरित्रमा नै हाम्रो जीवनको सबै कुरा अडिएको हुन्छ। चरित्रमा नै म फेरि भन्छु, चरित्रमा नै हाम्रो जीवनमा भएका हरेक कुरा अडिएको हुन्छ, त्यहाँनिर अडेको हुन्छ, त्यहाँनिर समावेश भएको हुन्छ। किन भन्दाखेरि, किनभने सबै थोक यसैमा टिकेको हुन्छ, अडेको हुन्छ। र म फेरि भन्छु, हामी क्रिस्चियनहरूले विचार गर्नुपर्ने कुरा चाहिँ यो चरित्रमा पनि, किनभने यहाँनिर सबै थोक अडेको हुन्छ। म यसको लागि फेरि भन्छु, यदि हाम्रो पढाइ धेरै छ, गर्न सक्छौँ, प्रचार ठुलो गर्न सक्छौँ, अथवा हामी वर्सिप लिडर बन्न सक्छौँ, फेरि प्रचारक बन्न सक्छौँ, तर हाम्रो चरित्र ठिक छैन भने सबैले भन्छ, इङ्ग्लिसमा भनेको जस्तो क्यारेक्टरलेस भनेर भन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा एकदम चरित्रको महत्त्व छ। हामी धेरै बोल्न सक्छौँ होला, धेरै काम गर्न सक्छौँ होला, धेरै ठुलो ठुलो प्रचार गर्न सक्छौँ होला, बाइबल कण्ठ गर्न सक्छौँ होला, तर हाम्रो चरित्र ठिक छैन भने यो व्यर्थै हो, यो व्यर्थै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई कहिलेकाहीँ चाहिँ यो चरित्रको लागि चाहिँ हामीलाई एउटा दुःख कष्ट पनि आउँदो रहेछ। हामी रोमीको पुस्तक हामी 5 अध्यायमा जानेछौँ, 5 को हामी 1 देखि 5 सम्म हामी जानेछौँ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामी यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको छ। आमेन। यहाँनिर परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कुराहरू कहिलेकाहीँ चाहिँ हाम्रो यो चरित्रलाई बनाउनको लागि सङ्कष्ट आउँदो रहेछ, सङ्कष्ट आउँछ। त्यो बेलामा चाहिँ हामीले आफ्नो चरित्रलाई बनाउनलाई हामी धैर्यसँग बस्नुपर्छ, किनभने सङ्कष्टले चाहिँ सहनशीलतालाई र उत्पन्न गराउँछ र सहनशीलताले चरित्रलाई उत्पन्न गराउँछ। हामीले कतिपटक सङ्कष्ट आउँछ सहनशीलता रहनलाई र चरित्र निर्माण गर्नको लागि हामीलाई कहिलेकाहीँ सङ्कष्ट आउन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो, सबै थोक टिकेको हाम्रो चरित्रमा हो। अनि एउटा प्रचारकले झन् अघि यस्तो भन्दै थियो, मैले सुन्दै गर्दाखेरि, यदि चरित्र ठिक छैन भने पवित्र आत्माको शक्तिको काम पनि उसँग हुँदैन भनेर पनि प्रचार गरेको थियो एकजना वक्ताले। हाम्रो चरित्र ठिक छैन भने मानिसको बिचमा, समाजको बिचमा, साथीहरूको बिचमा हाम्रो भ्यालु हुँदैन, हाम्रो मान्यता हुँदैन। त्यसै कारणले क्रिस्चियन जीवनमा चरित्रको महत्त्व छ, यो चरित्रको महत्त्व छ। यहाँनिर अर्को कुरा, किन चरित्र भएन भने के हुँदो रहेछ भनेर मैले यहाँनिर एउटा कोट गरेर मैले यहाँ एउटा शब्दहरूलाई म समावेश गरेको छु। संसारमा सबैभन्दा, मैले अस्ति पनि भनेको थिएँ, संसारमा सबैभन्दा अचम्मको कुरा चाहिँ येशूलाई विश्वास गरेर पनि परिवर्तन नहुनु रे, चरित्रलाई नहेर्नु रे, येशूको चरित्रलाई नपक्रिनु रे, संसारमा सबैभन्दा अचम्मको काम चाहिँ। अनि अर्को कुरो चाहिँ, यदि विश्वास गरेर पनि परिवर्तन भएन भने एक दिन संसार तपाईँ र मलाई परिवर्तन गर्न बाध्य हुनेछ अरे। म फेरि भन्छु, यदि विश्वास गरेर पनि परिवर्तन भएर आफ्नो चरित्रलाई येशूको चरित्रसँग लानको लागि तयार भएन भने एक दिन संसार नै त्यो व्यक्तिलाई परिवर्तन गर्न लाग्नेछ, पर्नेछ। त्यो परिवर्तन हुनको लागि हामीलाई बोलाएको छ। हाम्रो चरित्र निर्माण गर्नको लागि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको। यहाँनिर अझै भन्दछ, यदि घमण्ड टुटेन भने अब जीवन टुट्छ। परिवर्तनको लागि आउने दुःख हुन्छ, परिवर्तन हुनको लागि अथवा चरित्र निर्माण गर्नको लागि दुःख आउँदाखेरि अझै पनि घमण्डै गरेर बस्यो भने अब जीवन टुट्छ। अब खराब चरित्र टुटेन भने अब परिवार टुट्छ, छिमेकी टुट्छ, साथीभाइ टुट्छ। त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ प्रभु येशूमा हामीले अघि भने गाड्यो अनि बौरी उठ्नुभयो, बप्तिस्मा लियो, अब नयाँ जीवनमा हामी जिउन आवश्यकता छ। अनि म अर्को कुरा पनि भन्न चाहन्छु अन्तिममा। अब चारवटा कुरा छ, म फेरि भन्छु। बोली वचन, व्यवहार, हेर्ने दृष्टिकोण, हेराइ र आफ्नो सोच विचारलाई परिवर्तन गर्नको लागि परमेश्वरको वचन नै चाहिन्छ। यो तपाईँ र मैले भनेर हुँदैन, एकजनाले एकजनाले भन्न सकिन्छ, तर जुन परमेश्वरको पवित्र आत्माको त्यो शक्तिको अनुभव आफैले गरेन भने यो परिवर्तन हुन सक्दैन। यहाँ म आज मैले बोल्दै गर्दाखेरि म तपाईँहरूको लागि मात्रै होइन, मेरो पनि एक ठाउँमा मैले यो चारवटा, म फेरि भन्छु, चारवटा मध्ये मेरो पनि एक ठाउँमा अलिकति भत्केको मैले भेटेँ। बोली वचनलाई म कन्ट्रोलै गर्छु भन्छु, होइन, कतिपल्ट खुस्किन्छ। व्यवहार कन्ट्रोलै गर्छु भन्छु, त्यो पनि त्यति राम्रो भएको जस्तो देखिएन। अलिक धेरै भत्केको चाहिँ मेरो हेराइ दृष्टिकोण चाहिँ अलिक खराब हो कि, खराब भनेको मतलब अलिक बढी नै हो कि जस्तो मलाई अनुभव भएको छ। आफ्नो सोच विचारलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। तपाईँ हामी यसरी विचार गरौँ, यो चारवटा कुराले चाहिँ हाम्रो चरित्रलाई हानि गर्छ र हाम्रो चरित्रलाई बिगार्ने काम गर्दछ। त्यो कारणले गर्दाखेरि अन्तिममा म भन्दछु, यो चारवटा कुरालाई सुधार्नको लागि अब हामी सुधारतिर जाउँ। यो चारवटा कुरालाई हामी दबाउनै भनौँ, यसलाई कन्ट्रोल गर्नको लागि परमेश्वरको वचनको आवश्यकता पर्दछ। त्यस कारणले त्यो वचनहरू मैले राखेको छु। एकमा परमेश्वरको चरित्रलाई नै छान्नु, पहिला उहाँको चरित्रलाई नै छान्नु, त्यो अनुसार निशानातिर हिँड्नु। हाम्रो चरित्र बनाउनको लागि, अन्तिममा भन्दैछु, हाम्रो चरित्र बनाउनको लागि हामी परमेश्वरको चरित्रलाई पहिला छान्नु र निशानातिर हिँड्नु। दुईमा चाहिँ निशानातिर हिँड्नु, निरन्तर प्रार्थना पनि गर्नु। हाम्रो चरित्र यति महत्त्वपूर्ण रहेछ। आज यो चरित्रकै कुरा गर्दाखेरि मेरो जीवन पनि मैले विचार गरेँ, यो धेरै गाह्रो कुरा हो। यो टपिक नै, यो शीर्षक नै धेरै गाह्रो कुरा हो। तर मैले सकेसम्म प्रार्थना गरेर मैले भ्याएसम्म मैले यहाँ हामी परिवर्तन भएर असल चरित्र निर्माण गरेर परमेश्वरको अगाडि परमेश्वरको काममा हिँड्नुपर्छ भनेर मैले यो खोज तलास गर्दै गर्दाखेरि तिनमा चाहिँ रहेको छ, अनन्त थोकलाई सम्झेर निरन्तर नयाँ हुन परमेश्वरको वचन मनन गर्नुपर्छ। म यो तिनलाई फेरि भन्छु, अनन्तको थोकलाई सम्झेर निरन्तर नयाँ हुन परमेश्वरको वचनलाई मनन गर्नुपर्छ भनेर यहाँ मैले यो बुँदा राखेको छु। चारमा चाहिँ आफ्नो गल्ती पत्ता लगाउनु र सुधार्नु। हाम्रो चरित्र निर्माण गर्नको लागि हामीले आफ्नो गल्तीलाई पत्ता लगाएर सुधार्नुपर्छ। र पाँचमा चरित्र निर्माण गर्नको लागि तितोपनलाई त्याग्नु, सकारात्मक सोचसहित अघि बढ्नुपर्छ। हामीले चरित्र निर्माण गर्नको लागि तितोपन पनि त्याग्नुपर्छ र सकारात्मक सोच लिनुपर्छ। अनि म यो अन्तिम म फेरि पनि भन्न चाहन्छु, हामी परमेश्वरको दास होइन, हामी परमेश्वरको छोराछोरी हो। जसले येशूलाई ग्रहण गरे र येशूमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको भनेर यहाँ लेखेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अर्को यूहन्नाकै पुस्तक 15:15 लेखेको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले पाएँ पिताबाट सुने, मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। एउटाले अर्कालाई दासले त के गर्दा थाहा हुँदैन, नोकरले मालिकले के गरेको थाहा हुँदैन, तर परमेश्वरको छोरा हो, परमेश्वर उत्तराधिकारी हो, अब हामी अगाडि बढ्नुपर्छ भनेर उत्साह दिनु चाहिँ सबैभन्दा बेस्ट लाग्छ मलाई। हाम्रो चरित्र निर्माण गर्दाखेरि अर्काको चरित्रलाई चाहिँ कहिले पनि ठेस पुर्याउनु चाहिँ हुँदैन। त्यसकारण उत्साह नै दिने हामी कुरा गर्नेछौँ र हाम्रो चरित्र एकअर्कालाई उत्साह दिँदै हामी अगाडि बढ्नेछौँ। म फेरि भन्दछु, क्रिस्चियन चरित्रको लागि हामीले गर्नुपर्ने कुरा चाहिँ हामी अबको यहाँसम्म आयो, पुरानो चरित्र त गाडिसक्यो र अन्तिममा हामी यहाँ आएको मान्छेको पनि सबै कुरा चरित्र त ठिक हुँदैन, तरै पनि हामी परमेश्वरको चरित्रलाई छानेर त्यहाँसँग निरन्तर हिँडेर प्रार्थना निरन्तर गरेर अनन्त थोकलाई सम्झेर निरन्तर नयाँ हुनलाई परमेश्वरको वचन मनन गरेर आफ्नो गल्तीलाई पत्ता लगाएर त्यसलाई सुधारेर तितोपनालाई त्यागेर सकारात्मक सोच सहित अघि बढौँ, तब हाम्रो चरित्र अझ निर्माण हुन्छ। त्यो अन्तिममा म एउटा पद पढेर म यसलाई अन्त्य गर्नेछु, किनभने तीतसको पुस्तक 2:14 भन्छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफैलाई दिइहाल्नुभयो। यी कुराहरूको घोषणा गर, पुरा अधिकार सहित अर्ती देऊ, अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। तीतसको पुस्तक 2:14 र 15 यहाँ यस्तो लेखेको छ, हामीलाई हाम्रो चरित्रको कारण कसैले पनि अवहेलना नगरोस्। त्यो कारणले गर्दाखेरि म मण्डली परिवार हामी सबैजनालाई म यो आग्रह गर्न चाहन्छु, हामी सकेसम्म परमेश्वरको चरित्रलाई, गुणलाई धारणा गरौँ। सकेसम्म हाम्रो बाटो यही हो, हामी एक दिन जाने परमेश्वरसँगै हो। त्यसै कारण यहाँ रहँदाखेरि हामीले परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा आफ्नो चरित्रलाई निर्माण गर्दै प्रभुको महिमा गर्दै जाउँ भनेर भन्न चाहन्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।